यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि अरू मान्छेले कुरै नबुझिकन हात राखिदिने भन्ने निकालेछ क्या। हामीले फोन गरेर कुरा पनि गऱ्यौँ त्यो दाइसित, त्यो एकदम फेक न्युज हो, नबुझिकन उहाँहरूले स्ट्याटसहरू राख्नु भएको छ, कतिले धेरै सहयोग आयो भन्नुभएको छ, त्यो पनि फेक न्युजहरू पनि आइरहेको छ होइन। यो कुइनादेखि तल गएको अनि घडी लाउने ठाउँबाट काटिएको हुन्छ। मान्छे सबै राम्रो हुन्छ भन्ने पनि हुन्न होइन। एउटा बोरामा एउटा आलु कुहियो भने सबैलाई कुहियाउँछ होइन।
अनि उहाँहरूलाई केही पनि भन्न चाहदिनँ। अब उहाँहरूले आफ्नो स्वार्थको लागि केही गर्नुभयो होला।
छोइसक्यो।
हो, यता एकदमै धेरै धेरै धन्यवाद परोपकारी मनलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो रकमले अरू रकम पनि उठ्ने। अर्घाखाँची समाज जापानको सक्रियतामा सबैले देख्नुभएको, सबैले सुन्नुभएको र सबैको आँखामा बसेको नेपाल यस्तो देश हो जहाँ हामीभित्र धेरै मानवता छ। हामी गरिब भए पनि धनका पैसाका हामी गरिब छैनौँ, हामीसँग धेरै मन छ। केही समय अगाडि यो दुःखद घटना सुनिसकेपछि विश्वका हरेक नेपालीले सहयोग गरिरहनु भएको थियो। विश्वका हरेक नेपालीहरू यस कामका लागि सक्रिय हुनुहुन्थ्यो र यसप्रति हामी जस्ता युवाहरू पनि एकै भावुक तरिकाले लागिरहेका थियौँ। हाम्रो केही कार्यव्यस्तताले केही कुराले यो भएको थिएन र अर्घाखाँची जिल्लालाई मध्यनजर गरेर बेला बखत सहयोग गरिरहनुहुने अर्घाखाँची समाज जापानले पहिले पनि धेरै बालबालिकाहरू विभिन्न क्षेत्रमा रोगीहरूका लागि सहयोग गर्नुहुन्थ्यो भने योचोटि हाम्रो कृष्ण ओली दाईको जो घटनालाई सुनेर त्यहाँका जापानमा बस्नुभएका उक्त समाजका सक्रिय व्यक्तित्वहरूले रकम सङ्कलन गरेर 67,431 रकम पठाउनु भएको छ र उहाँका उपाध्यक्ष दीपक थापा पनि यतै हुनुहुन्छ, दीपक थापा पनि यतै हुनुहुन्छ र हामीलाई सचिन पाण्डेजीको सक्रियतामा फेसबुकमा लेखिसकेपछि हाम्रो क्लिन काष्ठमण्डप परिवार जो छ, हामीले जुन अभियान चलाइरहेका छौँ यो अभियानलाई पनि उहाँहरूले मध्यनजर गरेर हाम्रो हातबाट हस्तान्तरण गर्नका लागि भनेर यहाँ हामी आएका छौँ र जापानबाट आउनुभएका दीपक थापासँगै सङ्गीता थापा, सदस्य सावित्री विष्ट अनि नेपालबाट सहयोग गर्न आउनुभएको हाम्रो शान्ता भट्टराई आमा पनि हामीसँगै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
यसबारेमा थोरै केही कुराहरू भनिदिन म सचिन पाण्डेजीलाई अनुरोध गर्छु, त्यसपछि यहाँ गएर हामी हस्तान्तरण गर्नेछौँ।
नमस्ते, म क्लिन काष्ठमण्डप सामाजिक अभियन्ता सचिन पाण्डे। मेरो जन्मभूमि चाहिँ अर्घाखाँची, हाल बसोबास काठमाडौँ। जब मैले कृष्ण भाइको यो अवस्था देखेँ, मैले एउटा पोस्ट लेखेको थिएँ। त्यो पोस्टलाई अर्घाखाँची समाज जापानका अध्यक्षज्यूले हेर्नुभएछ। हेरिसकेपछि उहाँले जापानमा अभियान चलाउनु भयो। नभन्दै उहाँले सहयोग जुटेको र उपाध्यक्षज्यू दीपक थापाको साथमा नेपालमा सहयोग पठाउने भनेर उहाँले आफूलाई जानकारी दिनुभयो। र जब सहयोग जम्मा भइसकेपछि दीपक थापा सर हाम्रो उपाध्यक्ष हुनुहुन्छ जापानको, उहाँले सहयोग सहयोगी मन मार्फत हामी माफी पनि माग्न चाहन्छौँ। र आज हामी उक्त सहयोग लिएर हामी कृष्ण भाइको निवासमा आइसकेका छौँ र धेरै जापानबाट धेरै सहयोग गरिरहनु भएको छ। कोहीले बालक बचाउ अभियान केही दिन अघि मात्र पनि एउटा पीडित बालक, अर्घाखाँची जिल्लाको एकजना पीडित बालकलाई सहयोग गर्नुभएको थियो र नेपाल मेडिकल कलेज जोरपाटीमा लगेर मैले सफल उपचार पनि गरेको थिएँ। र बेला बखत अर्घाखाँचीका जुनसुकै काममा पनि अर्घाखाँची समाज जापानले ठुलो योगदान पुर्याएको छ र आफूलाई पनि यो क्षेत्रमा आज आउन र यहाँसम्म हौसला दिनको लागि अर्घाखाँची समाज जापानले धेरै मद्दत गरेको छ। र यो सहयोग हस्तान्तरण गर्नु पर्यो भनिसकेपछि कसको हातबाट गर्ने भन्ने कुराहरू धेरै चलियो। चलिसकेपछि आफूले उहाँहरूलाई जानकारी दिएँ कि नेपालकै कान्छा अभियन्ता केपी खनाल र क्लिन काष्ठमण्डपका मुख्य अभियन्ता केपी खनाल र उपाध्यक्ष दीपक थापाज्यूको हातबाट हस्तान्तरण गर्ने भनेर आज हामी यो ठाउँसम्म आयौँ। र यहाँ सम्पूर्ण आउने हाम्रा युट्युब च्यानलहरू र सम्पूर्ण हाम्रा साथीहरू सबैलाई धन्यवाद।
हजुर, त म यहीँ छु कृष्ण ओली दाईको घरमा,
यही नै हो, हामी निरन्तर सहयोगीमा जोडिरहनेछौँ।
कोटेश्वरको लाभराजीको, कोटेश्वरको राइटमा, राइट।
कसैको लागि
हजुर,
खुसी मिल्छ भने हाम्रा यी सहयोगी हातहरू निरन्तर जारी रहनेछन् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
हस् हस्, ओके।
अब थोरै केही कुराहरू भन्दिनँ म। हाम्रो जापानबाट आउनुभएका, अब जापान जानुहुन्छ उहाँ उपाध्यक्ष दीपक सरलाई भन्छु, यो सहयोगहरू उठ्यो कसरी, कोही व्यक्तिहरूको नामहरू हजुरलाई थाहा छ भने पनि सहयोगीदाताहरूको नामहरू पनि मैले प्रस्तुत गरिदिन अनुरोध गर्छु। मैले नामहरू छ भने मलाई चाहिँ देखाउन अनुरोध गर्छु।
नमस्कार, म अत्यन्तै दुखी छु किनकि हामी मानव मानव भइकन अत्यन्तै विभेद छ। प्रकृतिले हामीलाई एउटा यस किसिमको विभेदतामा बाँच्न सिकाइरहेको छ। त्यसले त हामीमा दयाका भावनाहरू पनि त्यसै आधारमा अलग अलग किसिमले आउने गर्छन्। हामी स्वेच्छाले विदेश जाँदैनौँ। विदेशमा गइसकेपछि स्वदेशको माया कति हुन्छ त्यसको लेखाजोखा हुँदैन भन्ने मलाई लाग्छ। अहिले म पनि 10 वर्ष भयो जापानमा बसेको र हामी यसै अर्घाखाँचीबाट जापानमा गएर विभिन्न पेसा व्यवसाय गरेर बस्ने अथवा नोकरी गरेर बस्ने अथवा विद्यार्थी साथीहरू सबैलाई समेटेर आपसी एउटा सद्भाव र आपसी सहयोगको भावनालाई विकास गर्नको निम्ति सन् 2015मा हामीले यो अर्घाखाँची समाज जापानको स्थापना गरेका थियौँ। त्यसपछि यता हामीले विभिन्न आगलागीको क्षेत्रहरूमा भएको अनि मृगौला पीडितहरूलाई अनि त्यस्तै विभिन्न किसिमले आर्थिक रूपमा अशक्तहरूलाई थोरै धेर थोर हामी सहयोग गर्ने गरिरहेका थियौँ। र यसै क्रममा पनि यसभन्दा अगाडि दसैँ मङ्सिरमा एकजना हाम्रो खाँचीकोट साबिक खाँचीकोट गाविसका डिडाँडाको सानो विश्वकर्मा भाइलाई हामीले 50,000 नेपाली रुपियाँ सहयोग गरेका थियौँ। अहिले हामीलाई कृष्णजीको यो स्थिति जब हामी एउटा भाइरल युट्युबमा देख्यौँ, त्यसपछि हामी पनि मानव हौँ, हामीमा पनि एउटा मानवीय दया जागेर आयो। हुन त हामीले आफ्नो छाक काटेर भाइलाई सहयोग गर्दै छैनौँ, हामी आफू दुई छाक खाइकन पनि थोरै एउटा मन ठुलो बनाएर त्यो गरेका हौँ। र म त अहिले नेपालमा छु, तर पनि अर्घाखाँची समाज जापानका सक्रिय सदस्यहरू जसले एउटा अभियान चलाउनु भयो र हामी लगभग 10-12 दिनकै अभियानमा हामीले यति रकम सञ्चालन गऱ्यौँ। र हामी अहिले लामो समय लगाएर अलिकता रकम सञ्चालन दिनुभन्दा सकेसम्म छिटो हस्तान्तरण गर्दा बढी सहयोगी होला भन्ने लाग्यो। र हामीले अहिले अर्घाखाँची समाज जापानको तर्फबाट 67,431 रुपियाँ हस्तान्तरण भाइलाईको निम्ति यो ठुलो सहयोग हुँदै होइन, तर पनि हाम्रो मनले मानेन र यो भए पनि थोरै भए पनि सहयोग होला भनेर हामीले सहयोग दिन चाहेका हौँ। हाम्रो प्रयासलाई यहाँहरूको एउटा ठुलो अभियानमा के थोरै मात्रै एउटा इँटा थप्ने काम पुग्यो भने पनि हामी एउटा आफूलाई धर्म गरेको पनि ठान्नेछौँ। दिनदिनै हामी मन्दिरमा गएर गरेको सेवाभन्दा यो सेवा कति कति गुणा अतुलनीय हो भन्ने हामीलाई लाग्छ। र त्यसै कारणले गर्दा यसको निम्ति हाम्रो
त्यो सहयोगीको नामहरू दिनु
सहयोग गर्ने क्रममा हजुर।
सहयोग गर्ने क्रममा म माथिबाट लेखेको गर्छु। भनाइ छ संसारमा कुनै ठुलो तीर्थ छ भने त्यो मानिसको अन्तरात्मा छ। संसारमा कुनै त्यस्तो ठुलो तीर्थयात्रा छ भने त्यो मान्छेको आत्मा छ। त्यसमा पनि परदेशमा रहेका हामी नेपालीले के पूर्व के पश्चिम हामी सबै नेपाली हो। जात धर्म वा कुनै भूगोल हामीमा रहेको सहयोगीपनलाई कुनै हालतमा बिर्साउन सक्दैन। कलिलो उमेरमा जीविकोपार्जनका लागि काम गर्दा दुई हात र एक खुट्टा गुमाउनु पर्दा को पीडा सायद कसैले कल्पना पनि गर्न सक्ने होइन। तर यस्तै पीडा भोग्न बाध्य भएका छन् रुकुम घर भई हाल काठमाडौँ कुलेश्वरमा बस्ने कृष्ण ओलीको। दुवै हात र दुवै खुट्टा गुमाइसकेका कृष्ण ओलीलाई कृत्रिम खुट्टा राख्न र उनको विविध उपचारका लागि हाम्रो समाज अर्घाखाँची समाज जापानबाट पनि केही रकमहरू जम्मा गरी पठाइएको छ। पठाउनेहरूमा सहयोग गर्नुहुने दयालु मन धनीका यस प्रकार हुनुहुन्छ। ज्योतिष घरती मगर 5000, त्यसै गरी वासुदेव फुलेल 5000, त्यसै गरी टोपबहादुर घरती मगर 2000, हेमन्त रेग्मी 2000, नेत्र विष्ट 3000, ममता खनाल 10,000, पुरन आले मगर 5000, आयन बहादुर टन्डन 5000, चेतन घरती 2000, दिल प्रसाद श्रेष्ठ 2000, नेत्रपन्थी ख 1000, योगेन्द्र घरती मगर 1000, त्यसै गरी कृष्ण आले स त्यसै गरी 1000, कृष्ण केसी 2000, बिरु खड्का 2000, इन्द्र केसी 1000, हरि गौतम 2000, अर्जुन थापा 3000, बाबुराम पौडेल 2000, दिनेश खनाल 1000, रामकुमारी राईमाझी 5000, अभिषेक सुवेदी 2000, करिश्मा थापा छेत्री 2000। र यहाँहरू सबै सहयोग गर्ने दाताहरू जो अहिले प्रदेशबाट हेरिरहनु भएको होला, तपाईँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हामी त केवल एउटा माध्यम मात्र हो, यो मन परोपकारी मन तपाईँहरूले जो दिनुभएको छ, पक्कै पनि प्रदेशको जीवन त्यति सोचे जस्तो हुँदैन। जसरी हामी पीडामा हुन्छन् मान्छेहरू, त्यसरी नै परदेशमा पीडामा बसिरहनु भएको छ। तपाईँहरूको परिश्रम, तपाईँहरूको पसिनाको केही सानो थोपा आज कृष्ण ओली ज्यू कहाँ बगेको छ, त्यो थोपाले केही नभए पनि तपाईँहरूको त्यो थोपा उहाँहरूको लागि अमृत हुनेछ। आशा गर्छु जापान जस्तो देशमा तपाईँहरू बसेर काम गरिरहनु भएको छ, यो पैसाले, यो सहयोगले तपाईँको कामलाई अझै उत्तरोत्तर प्रगति होस्। तपाईँ त्यहाँ भए पनि तपाईँको परिवारमा यस्तो घटना हुन नपरोस्। तपाईँले आफ्नो परिवार सोचेर जुन सहयोग गरिदिनु भएको छ त्यसका लागि तपाईँहरू सबै यो जापान समाज, अर्घाखाँची जापान समाज मात्र नभई अहिलेसम्म सहयोग गर्ने दाताहरू तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। अब सहयोग हस्तान्तरण ल्याइदिन मैले अनुरोध गर्दै सहयोग हस्तान्तरण गर्छु।
सहयोग
कसको
हुन्छ हुन्छ हुन्छ।
दुईजना।
हजुरहरू यस्तो यता आइदिनुहोस्, सरलाई त उ गर्यो,
उठेर कि यहीँ बसेर
उठेर भन्दा बसेरै गरौँ ल। हुन्छ, यसो हल्का यसलाई अगाडि सार्ने कि है, उहाँहरू पनि यसरी अट्नुहुन्छ, पख्नु है।
आउनुहोस् आमा। ठिक छ, आउनुहोस् है, आउनुहोस्। कृष्ण ओली दाई बस्नु होला होइन,
ठिक छ, म बस्छु, म उठ्न त
उहाँहरू गर्नुहुन्छ, उहाँहरू यस्तो यता हेर्नुहोस् होइन, एकछिन उ राख्नु न, पानीको गिलास त्यति राख्नुहोस्,
अलि यता अलि यता आउनुहोस् दाई, हजुर पनि यता आउनुहोस् त।
पख्नु है।
आउनुहोस् है,
यस्तो गरेर यस्तो उल्टो भयो पैसा।
म दाईलाई दिने कि
ल हजुरहरूले उ गर्नु त, एक दुईवटा उ गर्नु भन्नु न,
आउनुहोस् आमा, के उता त
त्यो त्यसमा
मैले छोइसकेँ।
हो छोइसक्यो यता।
छोइसकेँ।
देख्नुहुन्छ।
एकदमै धेरै धेरै धन्यवाद परोपकारी मनलाई, सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो रकमले अरू रकम पनि उठ्ने बाटो हामीले पाउनेछौँ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको डिटेल्स त सबैले थाहा छ, जसलाई दिँदा पनि हुन्छ, जो अभियानमा लाग्नुभएको छ, जो जो व्यक्ति लाग्नुभएको छ, सबैको हातमा तपाईँहरूले जसरी हुन्छ, जसरी छिटो हुन्छ उहाँहरूलाई चाहिँ रकम दिइदिन पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। Thank you.
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अझै पनि उहाँहरूले म जस्तै दाजुभाइहरू नेपालमा धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग गरिदिनु हुन, उहाँहरूको काममा अझै उत्तरोत्तर प्रगति होस् होइन। अनि हाम्रो क्लिन काठमाडौँ होइन,
हजुर,
हजुर, किन कास्टमर
अनि क्लिन काष्ठमण्डपबाट नि हामीलाई हौसला दिन होइन, अनि साथ सहयोग माया दिन आउनुभएको छ। क्लिन काष्ठमण्डपलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँहरूको जुन प्रोजेक्ट छ, जुन मिसन छ क्लिन गर्ने काठमाडौँलाई, त्यो उहाँहरूको छिट्टै पुरा होस्। हामी पनि साथ दिन्छौँ। म जस्ता थुप्रै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि सक्दो साथ दिनुहोस्। अनि thank you so much Arghakhanchi समाज जापान, हजुरहरूले अझै प्रगति गर्नुहोला होइन। अहिले हामी केही दिन सक्दैनौँ, तर हजुरहरूको गुण कहिले बिर्सिने छैनौँ। हजुरहरूको गुण तिर्नको लागि वे फरक तरिकाबाट म केही जुन कथा जुन मैले भोग्छु त्यो कथा अरू दाजुभाइहरूले भोग्नु नपरोस् भनेर केही ठाउँमा कुनै पर्सनले इफेक्टिभ होला भनेर म त्यसरी एउटा अवेरनेस प्रोग्राम ल्याउन चाहन्छु होइन। छिट्टै ल्याउँछु, सायद यसरी नै हजुरहरूको गुण तिर्न सकिन्छ जस्तो लाग्छ होइन। जुन अवस्था मैले अहिले गुज्रिरहेको छु त्यो अवस्था आउने दाजुहरूलाई नपरोस् भनेर होइन। अनि यो उज्यालो नेपाल भन्ने छ इलेक्ट्रिकल सम्बन्धी, त्यसमा पनि म एकदम अगाडि लाग्छु होइन।
अब त्यो इलेक्ट्रोनिक सम्बन्धी काम गर्नुहुन्छ अब तपाईँ।
फेरि एकदम हो, त्यही गरेर सकेसम्म हजुरहरूको यो गुण तिर्न कोसिस गर्नेछु। Thank you so much Arghakhanchi समाज जापान अनि clean Kasthamandap.
Thank you so much, धेरै धेरै धन्यवाद। हामी एकदमै आभारी छौँ। हामी आफ्नो तर्फबाट अरू हुन सक्ने सपोर्ट पनि आजबाट हामीले हुन सक्ने सपोर्ट हामी पनि गर्छौँ। तपाईँले भने जस्तै हामी पनि सोसाइटीलाई चेन्ज गर्न अहिले बाजुरामा आमा बुवा नभएका बच्चाहरूलाई हामीले पनि 50 लाख उठाएर आश्रम बनाइरहेकाले केही हामीलाई ढिला सुस्ती भएको थियो। हामी एकदमै तपाईँको कामप्रति आभार छौँ र विशेष गरी यो जापान समाजलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना र यस्तै अन्य व्यक्तिलाई पनि तपाईँले आफ्नै मनबाट भन्नुभयो, यो धेरै प्रेरणाको स्रोत हो। र तपाईँ आफै इलेक्ट्रोन जो यो विद्युतीय काम आफू त्यसबाट इफेक्ट परेको र आफू त्यही विद्युतीय काममा पनि लाग्ने जो तपाईँले जो प्राण गर्नुभएको छ त्यो सबैभन्दा ठुलो प्राण हो। त्यो मान्छेले गर्न सक्दैन। जुनबाट तपाईँले धोका पाउनुभयो त्यसैलाई नै तपाईँले एउटा आफ्नो प्रेरणाको स्रोत मान्नुभएको छ। यो जिन्दगी जिउन सजिलो छ तर जिन्दगी बनाउन निकै गाह्रो छ। तपाईँ बनाउनु होला, हाम्रो तपाईँलाई सधैँ साथ छ। Thank you so much.
Thank you, thank you.
अर्को एकजना हाम्रो साथी पनि हुनुहुन्छ, उहाँ पनि सहयोग गर्ने भन्नुभयो।
यही बेलामा घोषणा गर्दा पनि राम्रो भयो।
यही बेलामा
एकदमै आउनुहोस्।
आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
म चाहिँ निराज ओली, अब हाम्रो बन्धुबान्धव पर्नुहुन्छ है।
ए
म चाहिँ एउटा स्पेन बिलबाओबाट अलि सानो रकम पठाइदिनु भएको थियो, त्यसको प्रतिनिधि पात्र भएर अलिकति मतलब फन्ड धेरै त छैन, त्यही 16,670 रुपियाँ भइरहेछ।
कति गर्दै हुनुहुन्छ?
त्यही पनि अब सबैले गरेको ठाउँमा अब मन ठुलो बनाएर केही सानो रकमले पनि ठुलो मद्दत पुग्छ कि भन्ने आशले अलिकति डोनेट गर्न आइरहेको छु। र आशा गर्छु अरू अब म एउटा टिनेज भएकोले गर्दाखेरि अरू टिनेजरहरूले पनि यसलाई एउटा प्रेरणाको स्रोत लिएर केही गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु है। ल र सरी त पेपर त्यहाँ डोनेट गरेर त्यो डोनेसन एमाउन्ट एक्ज्याक्टली लेखेको रहेनछ है।
पेपरहरूको डोनेसन पेपर दिनु होला।
बट टोटल एमाउन्ट 16,670 भएकोले डोनेट गर्नेको नाम एक नम्बर मनोज मैनाली, प्रदीप श्रेष्ठ, सोनीज्यू, जमुना कार्की, सिएम चौलागाई, अशोक तामाङ, सुरज सुवेदी, राजा भाइ, सरला भट्टराई, महानारायण चौधरी, रमेश राज पौडेल, विनोद ओली, राधिका ओलीबाट टोटल 16,670 फन्ड कलेक्ट भएको रहेछ।
कहाँ पुग्नुभयो?
र यति नै हो। अब यसको यही हो मेन भनेको, अब त्यही हो टिनेजहरू इन्सपायर भएर अब गर्न सक्ने एमाउन्ट डोनेट गर्नु भन्ने अब कुरो।
ओलीश्वर हाइटको जनमैत्री स्कुल आउनु भएको, जनमैत्री स्कुल, जनमैत्री कलेज बहुमुखी क्याम्पस।
अब टिनेज भनेपछि कस्तो भने अब
गेटमा आएर एकछिन है, उहाँको दाइ तपाईँ अर्को सहयोग गर्नुपर्छ, त्यहाँ लिनु है, कुरा गर्नु होला।
13 to 21 इयर्स भनेको अब 20 इयर्स भनेको टिनेज हो। म पनि एउटा टिनेजै भएकोले उमेर सानो भएर के हुँदैन, मन ठुलो हुनु पऱ्यो भन्ने कुरो मात्र हो है।
हजुर,
ल अब सरी,
एकदमै
thank you है।
Thank you so much.
ल मतलब यति एक्सेप्ट गरिदिनु भयो, होइन ठिकै छ।
एकदमै सहयोग भनेको सानो ठुलो धेरै थोरै भन्नु हुँदैन होइन।
ल एउटा उ के भन्छ, एउटा फोटो चाहिँ क्लिक गरिदिनुहोस् न है, त्यो किनभने मैले पनि भरे
हजुरहरूले यति एउटा
भन्नुहोस्। हजुर,
प्रुफ, त्यही प्रुफै भनौँ न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि तपाईँलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई।
हामी त ओली ओली रहेछौँ होइन, खुसी लाग्यो।
एकदमै देश नै ओलीमय छ अहिले खासै अब
ठिकै छ,
ओलीको हात कहिले छोड्दैन, कहीँ छोड्दैन।
भयो भयो,
केही छैन,
दाइ लिनु त
thank you है।
सकेसम्म ओलीमय भएको छ। प्रधानमन्त्रीज्यूले पनि यसबारे केही ध्यान जाओस् है।
केपीले यसो यता ल्याउनु होइन केपीजी हेलो, यसो यहाँ बस्नु न है, एउटा फोटो लिनु।
अब ओली भनिसकेपछि कुरा उठाउनु भयो, अझै ध्यान जान सकोस्।
केपीजी कृष्णजीले भन्दै,
आमा पनि उहाँको आमा
मेरो नाति हो त्यो, आमा
केपीजी
हजुर।
कृष्ण आमा थियो।
कृष्णजीले भन्दै हुन्थ्यो सरकारको तर्फबाट त्यति ठुलो पहल भएको छैन होइन, त्यो विषयमा तपाईँले थोरै बोल्नु त।
अब सरकारले जुन किसिमले अहिले काम गरिरहनु भएको छ, आफैमा सराहनीय छ। र अब यस्तो हो, सरकार, मलाई लाग्छ सरकारसम्म खबर पुग्यो होला। I think सरकारसम्म खबर पुगेर ओलीज्यूले ओलीकै नाताले नभई एउटा जनताको नाताले है, आफ्नो एउटा जनता पीडित भएको बेला सहयोग गर्नुहुन्छ होला। सरकारले पनि यस सम्बन्धी ध्यान अवश्य पनि जाला। यदि जनताले, अहिले त जनता नै ठुलो छ नि, हामी जनता नै सरकार हो, हामी जनता नै सबैभन्दा सर्वसत्ता हो। त्यसैले पहिला जनताले यदि रकम उठाइरहनु भएको छ, यदि जनताको रकम पुगेन भने पक्कै पनि हाम्रो सरकारले कृष्ण ओलीजीलाई, प्रधानमन्त्री केपी ओलीज्यूले एक न एक दिन भेट्नुहुनेछ। म विश्वस्त छु। यो काम यो केवल उहाँका लागि होइन, उहाँ जस्ता अन्य गाउँमा लुकेका कोही बिरामीहरू हुँदा उनीहरूले हरेस नखाउन्, यो एउटा प्रेरणाको माध्यम बनेको छ। उहाँको सहयोग उहाँका लागि मात्र होइन, उहाँ जस्ता हजारौँ मान्छे जो अहिले चाहिँ पीडित छन् उहाँहरूका लागि पनि एउटा आत्मालाई चाहिँ बचाउने मार्ग बनेको छ। म आशा गर्छु अन्य ठाउँमा यति पीडितहरू जो छन् उनीहरू पनि हरेस कहिले नखाउन्। हामी मनकारी मान्छेहरू छन्, केवल मनकारी मान्छेसम्म पुग्न मात्र गाह्रो हो, पुगिसकेपछि हुन्छ। र सरकार यस बारेमा अब हामीले भन्नुभन्दा पनि यदि जनताले सहयोग गरेर यदि पुगेन भने हामी विश्वस्त रहौँ, सरकारले पनि आफ्नो जनतालाई बचाउने काम गर्नुहुनेछ।
कृष्णजीलाई मैले एउटा क्वेसन सोध्न मन लाग्यो, केही अनलाइन मिडियाहरूमा होइन कृष्णजीको चाहिँ हातखुट्टा जोडिने भयो, हातखुट्टाको लागि कसैले सहयोग गर्नुहुने भयो भन्ने खालका हेडलाइनहरू अथवा चाहिँ त्यस्ता खालका पनि आइरहेछन्, यो विषयमा चाहिँ के हो सत्य भनिदिनुहोस्।
ए सत्य त हो, एउटा ऊ यो विनोद चौधरी ग्रुपबाट अनि एउटा कुन जस दुईवटा संस्थाले हात खुट्टा राखिदिने कुरा भएको हो होइन। तर के हो भने खुट्टा मात्रै होइन, तर यो कस्तो छ भने खुट्टा चाहिँ मेरो पहिल्यै भइसकेको थियो होइन।
हात खुट्टा होइन, खुट्टामा चाहिँ।
अनि अरू मान्छेले कुरै नबुझिकन हात राखिदिने भन्ने निकालेछ क्या। हामीले फोन गरेर कुरा पनि गऱ्यौँ त्यो दाइसित होइन, अनि पछि सरी पनि भन्नुभयो होइन। कस्तो भने त्यो हात कस्तोलाई युज हुन्छ भने जो कुइनादेखि तल गएको अनि घडी लाउने ठाउँबाट काटिएको हुन्छ उसको लागि मात्रै हो कि त्यो अभियान होइन। मेरो लागि त एकदम त्यो त राखे नराखे सर, राखे सर नराखे सर हो क्या। अहिले जस्तो छ त्यही हो, त्यो देखावटी मात्रै डुप्लिकेट हो होइन। अनि त्यो एकदम फेक न्युज हो, नबुझिकन उहाँहरूले स्ट्याटसहरू राख्नु भएको छ, कतिले धेरै सहयोग आयो भन्नुभएको छ, त्यो पनि फेक न्युजहरू पनि आइरहेको छ होइन। यो अलि होसियार भइदिनुहोस् भन्न चाहन्छु होइन। किनभने मेरो एकदम एडभान्स टेक्नोलोजीको हातहरू लाग्छ, बायोनिक ह्यान्ड भन्छ होइन। त्यो लगभग विश्वमै 3वटा कन्ट्रीमा छ जस्तो लाग्छ मलाई, जर्मन, फ्रान्स, युके, अमेरिकामा छ जस्तो लाग्छ होइन। अनि त्यसको लागि जसले बनाउँछ उसैलाई नै धेरै थाहा हुन्छ, अनि जसले बनाउनुहुन्छ त्यहीँ डक्टर आएर मलाई फिट गराउनुपर्छ, उहाँले ट्रेनिङ पनि गर्नुपर्छ, राखेर मात्रै हुँदैन, त्यसको भास्ट ट्रेनिङ हुन्छ, 6 महिना ट्रेनिङ गर्नुपर्छ हात कसरी चलाउने होइन। त्यो अरू चाहिँ एकदम फेक न्युज हो है। खुट्टा चाहिँ
भनेपछि तत्काल जोडिने भयो हात खुट्टा भनेर जुन न्युजहरू आइरहेछन् होइन, त्यसले त मान्छेलाई एउटा सहयोग गर्ने मनकारी मान्छेहरूलाई पनि गलत समाचार जान्छ भन्ने हिसाबमा मैले यो क्वेसन गर्न खोजेको।
त्यो एकदम गलत समाचार गइराखेको छ होइन। म के भन्न चाहन्छु भने हेडलाइन हेरेर होइन, भित्र के छ त्यो हेरिदिनुहोस् भन्न चाहन्छु होइन। किनभने मान्छे सबै राम्रो हुन्छ भन्ने पनि हुन्न होइन। एउटा बोरामा एउटा आलु कुहियो भने सबैलाई कुहियाउँछ होइन, त्यस्तै हो होइन। एउटा इक्जाम्पल दिन्छु होइन म होइन, एकजना नेवार दाइले मसित व्यवहार नराम्रो भयो पहिला हामी दुवैजनाको होइन, त्यो व्यवहारले गर्दाखेरि सबै नेवार नराम्रो भए जस्तो फिलिङ्स आउँछ नि जसलाई पनि होइन। त्यस्तो नहोस् भन्न चाहन्छु होइन। त्यो फेक न्युजहरू एकदम गइरहेछ होइन, त्यो चाहिँ बुझेर बुझिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
एकदम
खाना खाइदिएन पेट दुख्यो।
मलाई बोल्न त म बोलि नै रहेको हुन्छु प्रायः जस्तो, अनि आज चाहिँ अलिक सन्चो छैन क्या, अनि त्यही भएर
थाक्नु भएको हो कि?
बिरामी थाकेको भन्दा पनि थकाइले पनि होला होइन।
के साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई अनि त्यो फेक न्युजको बारे हाम्रो दर्शक श्रोतालाई चाहिँ अझ प्रष्ट हुनलाई
अलिकति तनावमा भए जस्तो भयो।
अहिले जो मान्छेले मिडियाकर्मीले आफूलाई चाहिँ इन्कम बनाउने गरेर जो नेगेटिभ जो म्यासेज गरिरहेको छ, यसले गर्दा धेरै इफेक्ट पनि पर्छ, सहयोग गर्ने दातालाई पनि गाह्रो हुन्छ। यो विषयमा चाहिँ के भन्दा ताकि अरू
त्यो पानी पुऱ्याउन तातो।
उहाँ
दर्शकहरूले यो भिडियो हेरेर सेयर गरेर अरूलाई सजिलो हुन सकोस्, ताकि जनताले यो भिडियो सेयर गर्न सजिलो होस् जो फेक न्युज बनाइरहेका छन् मान्छेले।
हजुर, फेक न्युज बनाउने पनि हाम्रो नेपालीहरू नै हुनुहुन्छ होइन।
एकदम
हामीलाई माया गर्ने सपोर्ट गर्ने पनि नेपालीहरू नै हुनुहुन्छ। नेपाली मन अनि त्यसपछि एकदमै धेरै हुनुहुन्छ। अनि उहाँहरूलाई केही पनि भन्न चाहदिनँ। अब उहाँहरूले आफ्नो स्वार्थको लागि केही गर्नुभयो होला, आफूलाई केही मिल्छ कि भनेर केही गर्नुभयो होला। त्यही भन्न चाहन्छु हजुरहरूलाई यदि यस्तो गर्दाखेरि केही खुसी मिल्छ, केही आफूलाई आत्मसन्तुष्टि हुन्छ भने गर्नुहोस् होइन। तर सहयोगी मनहरू धेरै हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ हामीलाई कतिको आवश्यकता छ, के कुराको आवश्यकता छ र उहाँहरूले कसरी सहयोग गर्नुपर्छ भन्ने सबै कुरा बुझ्नुभएको छ। त्यही नै भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी फेक हेडलाइन राखेर अनि आफ्नो भ्युजको लागि यसरी आफ्नो पेज फलोवर्सको लागि गराउनुहुन्छ भने त्यसको लागि चाहिँ म केही पनि भन्दिनँ।
उनीहरूलाई धन्यवाद दिनुहुन्छ, अर्काको जीवनमाथि खेलवाड
के भन्ने त,
त्यही हो,
धन्यवाद।
हो त,
उनीहरूलाई झन् धन्यवाद दिनु पऱ्यो नि, उनीहरूले गर्दा हामी अघि बढ्न सकिन्छ, अझै उपचार हुन सक्छौँ।
त्यही हो।
सब
हस् हस्, thank you so much, सबैलाई धन्यवाद।
हस्, धेरै धेरै।
Thank you तपाईँहरू सबैलाई पनि धेरै धेरै आभार आइदिनु भयो। मिडियाकर्मीहरू जो जो आउनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि परोपकारी काम सबैले थाहा पाउँछन्, एक न एक दिन सत्य जति गरे पनि झुक्दैन।
झुक्दैन।
एकदमै thank you. र धेरै सक्रिय हुने उहाँ पनि परोपकारी, उहाँले केही बोला अघिदेखि बोल्ने कुराहरू केही कुरा राख्दिनँ।
ठिकै छ,
उहाँ एकदमै परोपकारी हाम्रो अर्घाँचीको दाजु हुनुहुन्छ, उहाँले पनि केही कुरा बोल्न चाहिरहनु भएको छ।
छोटो मिठो।
छोटो मिठो
ठिक छ। अब हामी उहाँको एउटा न्युजबाटै यसरी देखेर ओरेर सबै सहयोगी मनहरू उहाँ एकदमै भाइरल, जस्तै उहाँले बहिनीले भन्नुभयो नि भर्खरै, अब विविध अब अन्यथा कुराहरू राखेर आफ्नो भ्युज पेज लाइकको लागि त्यसरी चाहिँ प्लिज नगइदिनुहोस्। जे हो यथार्थ त्यसरी जानुहोस् होइन। हामी जस्तै मनको उसको धनको कमी, धनी कमी गरिबी भए पनि मनका चाहिँ छैनौँ। किन भन्दा समस्या पर्दाखेरि हामी तपाईँ हामी सबै जुटेर हामीले काम गर्न सक्छौँ। हिजो पनि गरेका छौँ, भोलि पनि गर्छौँ, आज पनि गर्छौँ। सहयोगी मन तपाईँ मिडियाकर्मी साथीहरू यसरी यहाँसम्म आइदिनु भयो। जस्तै जापानबाट हाम्रो अर्घाखाँची जापान
उपाध्यक्ष
समाजले पनि यत्रो सक्रियता देखाएर यसरी काम गर्नुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर।
जसरी सहयोग हिजोका दिनमा पनि गर्नुभएको थियो, यसरी यो पीडा कसैलाई पनि नपरोस्।